सम्पूर्ण पत्रकार मित्रहरूलाई एकदमै हार्दिक स्वागत सम्मान गर्दै म आजको विशेष हाम्रो यो कार्यक्रम प्रेस सेन्टर नेपालको यो विशेष यहाँले देखिराख्नु भएको छ, हामीले युद्ध पत्रकार भनेका छौँ र सबैले चिन्नु पनि हुन्छ। र आज हाम्रो विशेष गरी 23औं स्मृति दिवसको अवसरमा यहाँ आयोजित कार्यक्रम कृष्ण सेन इच्छुक र जनपक्षीय पत्रकारिता विषयक अन्तरसंवाद कार्यक्रम यहाँ हाम्रो निम्तोलाई पालन गरेर अथवा निम्तोलाई स्वीकार गरेर सहर्ष स्वीकारेर छोटो समयमा उपस्थित रहनुभएका सम्पूर्ण व्यक्तित्वहरूलाई एकदमै हार्दिक स्वागत सम्मान गर्दै आजको कार्यक्रमको सभापतित्वको आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु प्रेस सेन्टर नेपाल सुनसरीका अध्यक्ष तीर्थ कार्कीज्यूलाई सभापतिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गरेँ। धेरै धन्यवाद सर। यसै गरी म हाम्रो आजको यो कार्यक्रम छोटो मिठो एकदमै अर्थपूर्ण अथवा विषयपरक विषयमा हामी छलफल पनि गर्नेछौँ र आजको हाम्रो प्रमुख अतिथिको रूपमा हामीले पाएका छौँ हाम्रो पूर्व पर्यटन मन्त्री आदरणीय व्यक्तित्व सुदन किराँतीज्यू। म स्वागत सम्मान र प्रमुख अतिथिको आसन ग्रहणका लागि हार्दिक अपिल गर्दछु। र सँगसँगै यहाँले हाम्रो जिल्लाका सहसचिव बहिनी कता हुनुहुन्छ रश्मि प्रधान लगायत, ओके धन्यवाद उहाँलाई मैले अनुरोध गरिँदैछ। यसै गरी हामीले निम्तो गरेको आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई म स्वागत सम्मान गर्दै म आसन ग्रहणको निम्ति म वरिष्ठ पत्रकार र नेपाल पत्रकार महासङ्घ सुनसरीका पूर्व अध्यक्ष आदरणीय दाइ हर्ष सुब्बाज्यूलाई म अतिथि आसन ग्रहणको लागि हार्दिक अपिल गर्दछु। दाइ अगाडि नै आइदिनुहोस्। यसै गरी पूर्व अध्यक्ष साथै प्रेस सेन्टर नेपालका पूर्व केन्द्रीय सदस्य आदरणीय व्यक्तित्व केशव घिमिरे दाइलाई पनि म अगाडि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो हात खाली छैन, सबैको हातमा मोबाइल जर्नलिजम छ, त्यस कारणले हामी ताली यसैलाई सम्झनेछौँ। र म हाम्रा निम्तोलाई स्वीकार गरेर आउनुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई स्वागत सम्मान गर्न चाहन्छु। प्रेस सेन्टर नेपालका केन्द्रीय सदस्य ज्यूहरूको उपस्थिति रहेको छ, पूर्व अनि हालको पनि, र म विशेष गरी स्वागत सम्मान गर्न चाहन्छु नेकपा माओवादी केन्द्रका पूर्व धरान उपाध्यक्ष र धरानका लोकप्रिय नेता आदरणीय मामा सर्वजित राई मामालाई म अगाडि नै आसन गर्नका लागि हार्दिक अपिल गर्छु। अगाडि आइदिनुहोस्, हाम्रो अभिभावक। र म आसन गर्नका निम्ति हार्दिक स्वागत सम्मान गर्न चाहेँ मैले यथास्थानमा नै प्रेस सेन्टर नेपालका केन्द्रीय उपमहासचिव उहाँ पूर्व हुनुहुन्थ्यो राजन केडी दाइलाई म स्वागत सम्मान यथास्थानमा नै। यसै गरी प्रेस सेन्टर नेपालकै पूर्व निवर्तमान पूर्व भइसक्नु भएको छ केन्द्रीय सदस्य अर्जुन शर्मा सर, यसै गरी निवर्तमान केन्द्रीय सदस्य श्री सिसा राईज्यू र उहाँलाई पनि एकदमै स्वागत सम्मान। र प्रेस सेन्टर नेपालको प्रदेश कमिटी सदस्य अनिता रसाइलीज्यू, उहाँले स्वागत पनि गरिराख्नु भएको छ, उहाँलाई पनि स्वागत सम्मान गर्न चाहेँ मैले। यसै गरी म हार्दिक अपिल गर्न चाहन्छु फोनिसका उपाध्यक्ष र प्रेस सेन्टर नेपाल सुनसरीको उपाध्यक्ष पनि हुनुहुन्छ दिलबहादुर राईज्यू, उहाँ व्यस्त हुनुहुन्छ, उहाँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। यसै गरी नेपाल पत्रकार महासङ्घका कार्य समिति सदस्य एक्सन नेपालका हाम्रा संस्थापक जीवन विष्टज्यूलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु र सम्पूर्ण टिमलाई नै। र अनलाइन एसोसिएसन नेपालका अध्यक्ष र हाम्रो आदरणीय अग्रज पत्रकार पनि हुनुहुन्छ स्वर्णिमाङ फम्बो सरलाई पनि स्वागत सम्मान गर्न चाहन्छु म। यसै गरी नेपाल फोटो पत्रकार महासङ्घका सहसचिव हुनुहुन्छ सनम तामाङज्यू, स्वागत सम्मान गर्न चाहन्छु। सनम सर कता हुनुहुन्छ? फोटो पत्रकार भन्न साथै उहाँ क्यामेरा मिलाउँदै हुनुहुन्छ, पक्कै पनि राम्रो फोटो आउनेछ आशा गरौँ। यसै गरी म स्वागत सम्मान गर्न चाहन्छु फोनिसका निवर्तमान उपाध्यक्ष आदरणीय दाई भैरव पाङ्लाज्यूलाई म स्वागत सम्मान गर्न चाहेँ। यसै गरी रेडियो गणतन्त्रका स्टेसन म्यानेजर डेभिड बस्नेतज्यू, म स्वागत सम्मान गर्न चाहेँ यहाँलाई। यसै गरी विभिन्न मिडियाबाट आउनुभएको छ र उमा चामलिङ अनलाइनबाट उमा चामलिङ राई, यसै गरी तितुङ मिडियाबाट हाम्रो सुजन सर स्वागत सम्मान गर्न चाहेँ। र सँगसँगै हाम्रो सरलाई पनि मैले अनलाइन एसोसिएसन मिडियाबाट आउनु भएको छ, उहाँलाई पनि स्वागत सम्मान गर्न चाहेँ भने र सम्पूर्ण अतिथिगणहरूलाई हाम्रो यो आजको यो कार्यक्रममा विशेष गरेर धन्यवाद अनि स्वागत सम्मान र हाम्रै आयोजक समितिबाट नै हाम्रो भवानी सर हुनुहुन्छ, उहाँलाई पनि मैले स्वागत सम्मान गर्न चाहेँ र सम्पूर्ण अतिथिगणहरू, आमन्त्रित अतिथिगणहरूलाई स्वागत सम्मान गर्दै अब ढिला नगरिकन हाम्रो कार्यक्रमहरू त्यस्तो धेरै छैन, तर यो विशेष गरी यो झट्टपट्ट भएको कार्यक्रम पनि एकदमै राम्रो नै हुने रहेछ, यो हामीले अनुभव गर्दैछौँ। र अब हामी ढिला नगरिकन विशेष गरी हामीले जुन फोटो तस्बिरमा यहाँले देखिराख्नु भएको छ र नाम पनि यहाँले प्रष्ट देखिराख्नु भएको छ, युद्ध पत्रकार भनेर, आज उहाँको विषयमा पनि पक्कै पनि धेरै कुराहरू, धेरै जानकार व्यक्तित्वहरू हुनुहुन्छ, उहाँले त्यो कुराहरू प्रस्तुत गर्नुहुने नै छ। कृष्णसेन इच्छुकको कुराहरू आज हामी यो विषयमा पनि कुरा पक्कै पनि उहाँले गर्नुहुनेछ, किनकि अन्तर्संवाद भनिएको छ। यो हिसाबमा पनि उहाँले गर्नुभएको योगदानका कुराहरू होलान्, यी सबै कुराहरू पक्कै पनि हामी यहाँ प्रस्तुत गर्ने नै छौँ। अहिले चाहिँ हामी यो उहाँको स्मृतिमा भएको कार्यक्रम भएको हिसाबले पनि हामी मौन धारण तर्फ लाग्नेछौँ सुरुवातमा। र यो समय हामी सबै यथास्थानमा मोबाइल स्ट्यान्ड क्यामेराहरूलाई अलिकति व्यवस्थित गरेर खडा भएर हामी एक मिनट मौन धारणमा सहभागी रहनेछौँ। समय सुरु। हवस्, धन्यवाद। र अबको समय चाहिँ हामीले आदरणीय व्यक्तित्व कृष्णसेन इच्छुकका उहाँको तस्बिरमाथि माल्यार्पण गर्ने कार्यक्रम रहेको छ र प्रमुख अतिथि अतिथिज्यूहरू यो माल्यार्पण कार्यक्रममा सहभागी भइदिनका लागि म हार्दिक अनुरोध गर्दछु। सभापतिज्यू र प्रमुख अतिथिज्यूलाई म यो समय अनुरोध गरेँ। प्रेस सेनटर नेपालका निवर्तमान उपमहासचिव, केन्द्रीय उपमहासचिव राजन केडीज्यूलाई म यो समय दिनेछु, उहाँले छोटो आफ्नो मन्तव्य राख्नुहुनेछ।
कवि पत्रकार महान शहीद कृष्णसेन इच्छुकको स्मृतिमा आयोजित यस कार्यक्रमका सभापति एवं प्रेस सेनटर नेपाल सुनसरीका पनि सभापति, प्रजातन्त्र सेनानी, पत्रकारको विभिन्न मोर्चाहरूको जिल्ला साथै राष्ट्रिय स्तरसम्म नेतृत्व गर्नुभएका हाम्रा मार्गदर्शक आदरणीय हर्ष दाई, त्यसै गरी प्रेस सेनटर नेपालको माओ संस्था नेकपा माओवादी केन्द्रका नेता एवं पूर्व मन्त्री सुदन किराँतीज्यू, नेपाल पत्रकार महासङ्घका सुनसरी शाखाका पूर्व सभापति आदरणीय केशव घिमिरे दाई, पार्टीका धरानका निवर्तमान उपाध्यक्षज्यू, साथै पत्रकारजन्य विभिन्न सङ्घ संस्थाका नेता तथा प्रतिनिधि साथीहरू, आजको यस शुभ दिनमा म यहाँहरूलाई हार्दिक नमस्कार अभिवादन व्यक्त गर्न चाहन्छु। आजको दिन हामीले कृष्ण सेनलाई किन सम्झिरहेका छौँ भन्ने कुरा म यहाँहरूलाई मैले 4 घन्टा अगाडि फेसबुक पोस्टमा पोस्ट गरेको स्ट्याटसलाई पढेर म आफ्नो मन्तव्य पनि त्यहीँ टुङ्ग्याउँछु। हार्दिक श्रद्धाञ्जली कृष्ण सेन इच्छुक, तपाईँको कलम अझै जिउँदो छ। सत्ताको क्रूरतम हातबाट आजभन्दा 23 वर्ष अगाडि तपाईँले आफ्नो जीवन गुमाउनुभयो। तपाईँ पत्रकार साथै जनताको आवाज, सत्यको पक्षपाती र न्यायका लागि कलम चलाउने सङ्कल्पशील योद्धा हुनुहुन्थ्यो। जनपक्ष पत्रकारिता मार्फत राज्य सत्ताका विरुद्ध जनताको पक्षमा निर्भीक आवाज उठाउनु, उत्पीडित वर्गका आवाजलाई स्थापित गर्नु र परिवर्तनको आकांक्षालाई विचारोत्तेजक लेखनी मार्फत जीवन्त पार्नु तपाईँको मूल कर्म थियो। कृष्ण सेन इच्छुक आज पनि आम पत्रकार माझ प्रेरणाको स्रोत हुनुहुन्छ। जनसञ्चारको क्षेत्रलाई समर्पित तपाईँको जीवन र बलिदानले हामीलाई सत्य लेख्न डराउनु हुँदैन, न्यायका लागि कलम चलाउनु कर्तव्य हो भन्ने मन्त्र पाठ आज पनि सिकाइरहेको छ। धन्यवाद। यो कार्यक्रम आयोजना गर्ने प्रेस सेन्टर सुनसरी परिवारलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्दछु। नमस्कार।
पत्रकार महासङ्घ सुनसरीका पूर्व अध्यक्ष र प्रेस सेनटर नेपालका सदस्य आदरणीय दाई अग्रज पत्रकार केशव घिमिरे दाइज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज यो स्मृति सभा कार्यक्रमका अध्यक्ष, प्रेस सेन्टरका सुनसरीका अध्यक्षज्यू, कार्यक्रममा उपस्थित हुनुभएका प्रमुख अतिथि माननीय सांसद, पार्टीका केन्द्रीय सदस्य सुदन किराँतीज्यू, डाइसमा आइसिनुभएका हाम्रो अग्रज हर्ष दाजु, अन्य सम्पूर्ण अतिथिगणहरू, पार्टीका निवर्तमान उपाध्यक्ष, यो नगरका उपाध्यक्ष हाम्रो अग्रज दाई, सबै पत्रकार साथीहरू, सबैलाई हार्दिक अभिवादन नमस्कार गर्न चाहन्छु। कृष्ण सेन इच्छुकको स्मरणमा हामी उभिरहँदाखेरि हामी सबैलाई एक किसिमको ऊर्जा प्रदान हुन्छ। नेपालमा जनवादी साहित्य र जनवादी पत्रकारिताको माध्यमबाट उहाँले नेपाली जनताको आवाजलाई जति बेला बोल्न थाल्नुभयो त्यति बेलादेखि नै नेपालमा गणतन्त्रको भ्रूण रोपिएको थियो भनेर हामीले भन्ने गर्दछौँ। जबसम्म नेपाली जनताका आवाजहरूलाई तिमीले थुनिरहन्छौ, जति छुन्छौ त्यति जनताले छिटो गणतन्त्र प्राप्त गर्छन् भनेर चाहिँ उहाँले भन्नुभएको थियो, आफ्ना लेखनी मार्फत भन्नुभएको थियो र हाम्रो उहाँको पत्रकारिता मार्फत भनिएको थियो। कालान्तरले त्यस्तै पनि भयो, जति दमन भयो त्यति धेरै छिटै गणतन्त्र आयो। उहाँले जे जे कुराहरू भन्नुभएको थियो र उहाँले एउटा नेपाली पत्रकारिता र नेपाली साहित्यमा जनवादी र जनताका आवाजहरूको जुन एउटा अमिट छाप छोडेर जानुभयो, त्यसले उहाँ मरेर गए पनि उहाँको जीवन सधैँभरि उच्च बनाएको छ। उहाँलाई चाहिँ सधैँभरि हामीले सम्झने गरेका छौँ। यो हामीले यति सामान्य कार्यक्रम गरेर मात्रै उहाँको स्मरण रहँदैन। उहाँका जुन नेपाली पत्रकारिताको साहसिक पत्रकारिताको सुरुवात उहाँबाटै भएको थियो। त्यो पत्रकारिताको सुरुवात उहाँबाट जति बेला भट्टे डाँडामा को पहिलो एक्सन जुन भएको थियो त्यो बेलाको पहिलो लेखनी उहाँबाटै सुरुवात भएको थियो र त्यति बेलादेखि नै नेपालका शासकहरू धर्मराएका थिए। उनीहरूले बुझेका थिए अब यो देशमा ढिलो चाँडो गणतन्त्र आउनेछ भन्ने उनीहरूले त्यति बेला बुझेरै दमन गरे। त्यो दमनको परिणामस्वरूप पछि देशमा गणतन्त्र प्राप्त भयो। अहिले गणतन्त्रमा सञ्चालन गर्न नजान्दाखेरि गणतन्त्रका चालकहरूले गरेका गल्तीका कारणले फेरि पुनरुत्थानवादी तत्त्वहरूले टाउको उठाइरहेका छन्। यति बेला पनि हामी फेरि कृष्ण सेनलाई सम्झिरहेका छौँ। उहाँको आवश्यकता सधैँभरि, उहाँको स्मरण हामीले सधैँभरि गरि नै रहनेछौँ। तर यति बेला अझै उहाँहरू जस्ता साहसिक पत्रकारिता गर्ने व्यक्तिहरूको आवश्यकता छ भन्ने हामीले अनुभूति गरिरहेका छौँ। यो स्मृति दिवसमा, यो 23औँ स्मृति दिवसमा म उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै उहाँले देखाएका सत्मार्गमा हाम्रो पत्रकारिता अझै लागिरहनेछ, जनवादी साहित्य पनि लागिरहनेछ भन्ने अपेक्षासहित मेरा भनाइहरू यहाँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
सभापति महोदय, श्रद्धाञ्जली कार्यक्रमका सभापति महोदय, आजका यो कार्यक्रमका प्रमुख अतिथि सुदन किराँतीज्यू, प्रेस सेन्टरका केन्द्रीय पदाधिकारीज्यूहरू, भूपू पदाधिकारीज्यूहरू, पत्रकार महासङ्घका सुनसरीका पूर्व अध्यक्ष केशवजी, अनलाइन एसोसिएसनका सभापतिज्यूहरू, अनलाइन एसोसिएसनका साथीहरू र पत्रकार मित्रहरू, हाम्रा सरोज दाइ, सबैलाई चाहिँ मेरो नमस्कार। कृष्णसेन इच्छुक नेपाली पत्रकारिता साहित्य वा साहित्यकार पनि हुनुहुन्थ्यो। एउटा साहित्यकारले जनताका कुरा, मानवीय कुराहरू जति आत्मसात गरेको हुन्छ, अरूले हुन्छ जस्तो मलाई लाग्दैन। चाहे कवि हुनुहोस्, चाहे कथाकार हुनुहोस्, चाहे जो हुनुहोस्, तर साहित्यकारहरूले के बुझ्दछन्, जनताको कुरो लेख्नुपर्छ र सर्वसाधारणका भावनाहरूदेखि लिएर सबै कुराहरू उनीहरूले बुझेको हुन्छ। र उनीहरू पत्रकारितामा आएपछि चाहिँ त्यो पत्रकारिता चाहिँ अलिकति म्याच्योर्ड किसिमको हुँदो रहेछ। र कृष्णसेन इच्छुकज्यूको चाहिँ जुन पत्रकारिता थियो जनताको पक्षमा, त्यो त्यसैले भएको हो जस्तो मलाई लाग्छ। तथापि उहाँसँग मैले उहाँको सान्निध्यमा काम गर्ने अवसर पाइनँ मैले। उहाँको धार भनेको क्रान्तिकारी धार, उहाँको दृष्टिकोणमा हामी बुर्जुवा धारका थियौँ। तथापि मलाई के लाग्छ भन्दाखेरि हामी पनि जनताकै कुरा लेख्छौँ। हाम्रा काम गर्ने शैली अरू अरू फरक हुनसक्छ। अहिले पछिल्लो समय अनलाइनमा चाहिँ युट्युबहरू पनि छ नि, उहाँहरू पनि जनताकै लागि लेख्ने हो, तर यो प्रस्तुति र कार्यशैलीहरू फरक हुन्छ, सिद्धान्त विचारहरू फरक हुनसक्छ। तर के हो त भनेर भन्दाखेरि पत्रकारिता भनेको जहिले पनि प्रतिपक्ष कडा पनि हुनसक्छ। यदि राज्य चाहिँ दमनमा उत्र्यो भने त्यो प्रतिपक्ष त्यो सामना गर्ने, त्यसबाट प्रतिकार गर्ने अवस्थामा पनि पुग्न सक्छ। र सबैजनाले प्रतिकारको चाहिँ तपाईँको बाटो नसमात्ला, तर कृष्णसेन इच्छुकज्यूले चाहिँ जुन पत्रकारितामा रहे, साहित्यमा रहेर गर्नुभयो, त्यो प्रतिकार गर्ने चाहिँ आँटसम्मको उनीहरू भयो। हामी कमजोर होयौँ होला, मलाई लाग्छ हामी कमजोर थियौँ। हामी परम्परावादी, हामी प्रतिपक्ष त हौँ, हामी राज्यले गरेको दमनहरूको विरोध गर्छौँ र देशमा चाहिँ जनताले भनेअनुसारको चाहिँ शासन हुनुपर्छ, लोक विधिको शासन हुनुपर्छ भन्ने पक्षमा हामी छौँ। र अहिले भएको भ्रष्टाचारहरू, जुन भ्रष्टाचारहरू मुलुकमा छ, त्यसको खिलाफमा छौँ हामी। तर के हो त भनेर भन्दाखेरि क्रान्तिकारी धार राख्नेहरू साथीहरू जो हुनुहुन्छ उनीहरू प्रतिकारमा अलिकति अगाडि नै हुनुहुन्छ। त्यसमध्ये चाहिँ एकजना होइन कृष्णसेन इच्छुक हुनुहुन्थ्यो र उहाँलाई जुन तरिकाले उहाँको चाहिँ हत्या भयो, उहाँ शहीद, हामी यहाँ भन्छौँ पत्रकारहरूको शहीदहरू, औँलामा गनिने शहीदहरूमा कृष्णसेन इच्छुक पनि एकजना पत्रकार शहीद हुनुहुन्छ। जुन तरिकाले उहाँलाई चाहिँ हत्या गरियो त्यसले के देखाउँछ, हामी जो जनताका लागि लेख्ने पत्रकारहरू छौँ, ढिलो चाँडो राज्य यदि अधिनायकवादी भएर ओर्ल्यो भने यो कसैलाई छोड्नेवाला छैन। हामी असहमति राज्यसँग जसले गर्छ, यदि राज्य अधिनायकवादी भएर उठ्यो भने कसैलाई छोड्नेवाला छैन। कृष्णसेन इच्छुक क्रान्तिकारी हुनुहुन्थ्यो, क्रान्तिकारी धारका हुनुहुन्थ्यो, त्यस कारण उहाँलाई चाहिँ राज्यले त्यति गर्यो भनेर हामी चाहिँ जो चित्त बुझाउने अवस्था छ अहिले छैन। अहिले जसरी चाहिँ तपाईँको राज्य चाहिँ होइन मिडियाप्रति यो तपाईँहरूलाई थाहा छ है, फेसबुक बन्द गर्ने, दर्ता गर्ने, अब यो चाहिँ अनलाइन अब युट्युबहरू चाहिँ बन्द गर्ने, युट्युबहरूप्रति चाहिँ तपाईँको चाहिँ कडा चाहिँ व्यवहार गर्ने जुन किसिमका चाहिँ प्रवृत्तिहरू, जुन किसिमका सोचाइहरू देखिरहेको छौँ, त्यसले त राज्य अलिकति यो सञ्चार माध्यम, पत्रकारिता, साहित्य पनि पर्छ। त्यो पञ्चायती व्यवस्थामा त साहित्य व्यवस्था विरुद्ध कविता लेख्दाखेरि पनि चाहिँ जेल जानुपर्ने अवस्थाहरू छ। र राज्यको यो प्रवृत्ति भनेको चाहिँ लेख्ने, चाहे त्यो पत्रकारिताको माध्यमबाट होस्, चाहे साहित्यका माध्यमबाट होस्, चाहे कविता नै पनि लेख्दाखेरि पनि राज्य त्यसरी चाहिँ तपाईँको हामी विरुद्धमा जो लेख्नेहरूको जो अगुवा छौँ हामी समाजमा सुसूचित गर्छौँ भनेरै पत्रकारितामा लागेको छौँ, उनीहरूको लागि चाहिँ एउटा चाहिँ खतराको सङ्केत हो। राज्य चाहिँ अधिनायकवादी चाहिँ बाटोमा लाग्नु र चाहिँ यो कुरालाई चाहिँ के छ भन्दाखेरि आज जुन कृष्णसेन इच्छुकको चाहिँ स्मृति दिवस मनायो, यसमा चाहिँ हामीहरू चाहिँ प्रतिपक्षमा राज्यको दमनको विरुद्धमा, राज्यको चाहिँ भ्रष्टाचारका विरुद्धमा, राज्यको अनियमितता लगायत जनविरोधी चाहिँ जति क्रियाकलापहरू छौँ त्यसमा चाहिँ कटिबद्धता चाहिँ प्रकट गर्ने तपाईँको यो दिन हो। यो स्मृति सभा भनेको हामीहरूले आज बिहान चाहिँ इटहरीमा प्रेस युनियनको पनि चाहिँ स्थापना दिवस, 34औं स्थापना दिवसमा चाहिँ प्रभात फेरी गऱ्यौँ। प्रेस युनियन भनेको पनि के हो भन्दाखेरि श्रमजीवी पत्रकारहरूको अहिले सबैभन्दा ठुलो समस्या र सङ्कट श्रमजीवी पत्रकारहरू भयो, चाहे कानुनको होस् चाहे चाहिँ पारिश्रमिकका कुरालाई लिएर होस्, उनीहरूको चाहिँ तपाईँको सङ्कटमा परेका छन्। र यो संयोगै हो आज चाहिँ कृष्णसेन इच्छुकको स्मृति दिवस पर्नु र प्रेस युनियनको चाहिँ श्रमजीवी पत्रकारको हक हितको लागि लड्ने सङ्गठनको चाहिँ स्थापना दिवस पर्नु पनि संयोगको कुरो जस्तो लाग्छ। र यो दुवै चाहिँ कुराहरू के छ भने अहिले हामीहरूले श्रमजीवी पत्रकारहरूले सामना गर्नु परिरहेको राज्यको कोपोभाजनको प्रतिकार गर्नुपर्ने, यसको सामना गर्नुपर्ने र यसको हल खोज्नुपर्ने दिन हो भन्ने मलाई लाग्दछ। यसमा हामी के छ भने प्रण गरौँ, आजको दिनलाई एउटा प्रण गर्ने दिनको रूपमा बनाऊँ भन्ने चाहिँ नि कामना गर्दै आफ्नो भनाइ यही टुङ्ग्याउँदछु। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस कार्यक्रमका अध्यक्ष महोदय, मञ्चमा आसीन सम्मानित व्यक्तित्वहरू, उपस्थित साथीहरू, पत्रकार मित्रहरू, म पनि यो पूर्वतिर कामको सिलसिलामा घुमिरहेको बेला सुनसरी प्रेस सेन्टर अर्थात् आयोजकले सम्झेर बोलाइदिनु भयो र काठमाडौँ जाने कार्यक्रम छोडेर पनि म उपस्थित हुन सकेकोमा खुसी पनि छु। त्यसको निम्ति म आयोजकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। दोस्रो कुरा, महान शहीद कृष्णसेन इच्छुकको सन्दर्भमा अग्रज व्यक्तित्वहरूले केही कुरा राखिसक्नु भएको छ। सन्दर्भ एउटै हो, शैली हाम्रो फरक होला। आदरणीय दाई हर्ष सुब्बा एउटा पूर्वको पुरानो पत्रकारिता क्षेत्रको, साहित्य क्षेत्रको नजिक पञ्चायतमा उहाँहरूले छोडेको झिल्कोलाई नै पछि राँकोको रूपमा सल्काउँदै देशमा गणतन्त्र आयो। उहाँले थुप्रै भूमिगत नामबाट रचनाहरू गर्नुभयो। उत्साही जस्तो लाग्छ उहाँको नाम। विमर्श पत्र पत्रिकातिर पनि समाचारहरू उहाँको नाम छापिन्थ्यो। पछि कान्तिपुरमा लामो काम गर्नुभयो होला जस्तो लाग्छ मलाई।
विस्फोट भन्ने कविताको सम्पादक पनि तपाईँ नै हुनुहुन्छ लाग्छ सायद। त्यसैले नेपालमा राजतन्त्रको विरुद्धमा विस्फोट भएर सम्झे लोकतान्त्रिक गणतन्त्र मूर्धन्य व्यक्तित्वहरूको अगाडि उभिएर मैले बोल्दाखेरि मलाई अलिअलि अप्ठ्यारो पनि लागेको छ। बोल्दै जाँदा अलिअलि रातो गाला भएछ भने, मुटु ढुकढुक भएछ भने क्षमा प्रार्थी छु। कृष्णसेन इच्छुक एउटा सामाजिक न्यायको निम्ति, निरङ्कुश व्यवस्थाको निम्ति आफ्नो मृत्युको प्रवाह नगरी लड्ने एउटा कर्मठ योद्धा हो। पूर्वको झापामा जन्मेर नेपाली समाजको मुक्ति नभइन्जेल सङ्घर्ष गर्ने एउटा बाचा सहित साहित्यको क्षेत्रबाट, पत्रकारिताको क्षेत्रबाट उहाँ महान जनयुद्धमा लाग्नु भएको थियो। हामी सबैलाई थाहा छ, उहाँको गिरफ्तारीपछि बानेश्वरबाट उहाँलाई बेपत्ता बनाइयो र बेपत्ता स्थितिमै संसारभरिको अन्तर्राष्ट्रिय दबाब, नागरिक समाज र मानव अधिकारवादीहरूको दबाबको कारणले पछि उहाँको हत्या राज्य स्वीकार्न बाध्य भएको कुरा हामी सबैलाई थाहा छ। उहाँ साहित्यको तर्फबाट नेपाली जनतालाई चेतना छर्ने, निरङ्कुश शासनको विरुद्धमा क्रान्तिकारी विषबम नै भनौँ गर्ने कर्मठ देशभक्त, जनवादी, खास गरी वामपन्थी कम्युनिस्ट भनौँ, उहाँ पत्रकार क्षेत्रको एकजना व्यक्तित्व हो। उहाँलाई जति धेरै सम्झे पनि पुग्दैन। उहाँ लगायत सम्पूर्ण पत्रकारिताको क्षेत्रबाट देश परिवर्तनको निम्ति, समाज परिवर्तनको निम्ति बलिदान गर्ने शहीदहरूलाई म हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै परिवारप्रति समवेदना व्यक्त गर्न चाहन्छु र सबै घाइते अपाङ्गहरूप्रति म स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु। उहाँ सरल स्वभावको, सरल शब्दहरू प्रयोग गरेर सरल ढङ्गले जनतालाई बुझाउन सक्ने एउटा सक्षम कुशल साहित्यकार, पत्रकार पनि हुनुहुन्थ्यो। र उहाँकै घरकै बलिदानमा आज खास गरी हामी लोकतान्त्रिक गणतन्त्रको यो व्यवस्थामा बाँचेका छौँ। एकातिर मलाई गर्व पनि लाग्छ, अर्कोतिर ग्लानि पनि हुँदैछ कहिले कहिले। यति ठुलो बलिदानबाट, यति ठुलो त्यागबाट प्राप्त भएको गणतन्त्र जसले नेतृत्व गरेर यहाँ ल्यायो, उहाँहरू बाँच्दा बाँच्दै जो हामी सेनानीहरू यो उमेरको हुँदाहुँदै आज गणतन्त्रको विरुद्धमा नारा लाग्नु भनेको लज्जास्पद कुरा हो। खास भनौँ भने यो क्षमा योग्य पनि छैन, दमनको कुरा होइन। लोकतन्त्रमा आवाजहरू प्रकट हुन पाउनुपर्छ, यो लोकतन्त्रको सुन्दर पक्ष हो। हामी यसैको निम्ति लडेको। तर आज गणतन्त्रको विरुद्धमा जसरी सडकमा नाराहरू उठाउनु खोजिराखिएको छ, यो आफैमा गणतन्त्रवादीहरूको निम्ति राम्रो कुरा होइन, लज्जास्पद कुरा हो। र यसको एकमात्र अचुक अस्त्र भनेको हामी गणतन्त्रवादीहरू देखिने गरी जनताले अनुभूति गर्ने गरी सुध्रिनुको विकल्प छैन। एकमात्र अस्त्र भनेको हामी देखिने गरी अनुभूति गर्ने गरी सच्चिनु हो। आज मात्रै हामी सुनिराखेका छौँ, आज पनि काठमाडौँमा संसद अवरुद्ध छ, पत्र पत्रिकाहरूमा ठुला ठुला भँगेरे टाउकोमा समाचारहरू छापिराखिएका छन्, अनलाइन र सामाजिक सञ्जालहरू त्यत्तिकै गर्मागर्मी छ कि गृहमन्त्रीको नेतृत्वमा सरकारकै संरक्षणमा मानव तस्करी भइरहेको छ। यो सही कुरा हो। एक दिनमा 50 लाखभन्दा बढी गरिब नेपाली जनताको छोराछोरीले अर्काको देशमा गएर पसिना बगाउनु त थियो नै, आफ्नै देशको सरकारले, सरकारका मान्छेहरू लागेर जसरी मानव तस्कर गरियो त्यो क्षमायोग्य छैन। यस्तै यस्तै कारणले व्यवस्थामाथि प्रश्न आज उठिरहेको। हाम्रो तर्फबाट, सबैको तर्फबाट यसलाई एउटा घोर भर्सनाको रूपमा, निन्दाको रूपमा, खारेजीको रूपमा हामीले लिन सक्नुपर्छ। अनि मात्रै कृष्णसेन इच्छुकहरू जस्तो ती मरेर जाने शहीदहरूको सम्मान, अनि मात्रै हर्ष सुब्बाहरूको जीवनमा एउटा गौरवको क्षणले सार्नेछ, उहाँहरूले गर्व गर्न लायकको त्यो समय परिस्थिति बन्नेछ। उहाँहरूको सम्मान त्यतिखेर मात्रै हुन्छ। यो असह्य कुरा। र आज एउटा मात्रै होइन, आज त मानव तस्करीको कुरा आयो, हजारौँ श्रृङ्खलाबद्ध भ्रष्टाचारको काण्डै काण्डमाथि उनीहरूको सरकार छ। र हामी जोड गम्भीरताका साथ भन्छौँ, हाम्रो बटम लाइन गृहमन्त्रीको राजीनामा बारे तर्फ हुन्छ। गृहमन्त्रीले संसदमा दिएको भाषण नैतिकताको पाठ अरूलाई मात्रै हो कि आफूलाई पनि हो? पत्रकार साथीहरूको अगाडि म गम्भीर रूपले यो प्रश्न उठाउन चाहन्छु कि यो तपाईँले उठाउनु भएको नैतिकताको प्रश्न, तपाईँले पढाउनु भएको नैतिकताको प्रश्न अब तपाईँको लागि पनि हो। तपाईँले इमान्दारिता देखाउनुहोस्, त्यो नेपाली राजनीतिको निम्ति, नेपाल राष्ट्र र समाजको निम्ति त्यो भलाइ हुन्छ, तपाईँको पार्टीको निम्ति पनि त्यो भलाइ हुन्छ, यो सरकारको लागि पनि भलाइ हुन्छ। तपाईँले उच्च स्तरीय स्वतन्त्र छानबिन समिति गठनको माग गर्नुहोस्। तपाईँ निर्दोष ठहरे फेरि गृहमन्त्री नै भएर आउनुहोस्, तपाईँलाई शुभकामना छ, तपाईँ प्रधानमन्त्री हुनुहोस्। तर आज छानबिनै गर्नु हुँदैन भनेर जसरी दिनलाई अँध्यारो पार्न खोज्नु हुँदैछ, यो नेपाली जनताको निम्ति, आजको यो लोकतान्त्रिक गणतन्त्रमा बाँचेको नागरिकहरूको निम्ति सही हुने छैन भन्ने कुरा पनि म राख्न चाहन्छु। र दुईटा कुरा गरेर म अन्त गर्न चाहन्छु मेरो आफ्नो कुरा। आजको पत्रकारहरू आफ्नो व्यावसायिक पत्रकारितामा दुईटा कुरामा तपाईँले अझ जोड गर्नुपर्छ, गरि नै राख्नुभएको छ, जोड गर्नुपर्छ। एउटा चाहिँ सत्य तथ्य समाचार जनतामा सम्प्रेषित गर्ने त छँदैछ, र सम्बन्धित निकायमा बसेर अर्थात् शासन सत्ताको कुर्सीमा बसेर शासन सत्ताको बागडोर सम्हाल्नेहरूलाई तपाईँहरूको खबरदारीहरू चाहिँ एकदम जिम्मेवार चाहिँ बनाउनु पर्छ। जिम्मेवार बनाउन सकिएन भने लगम्ने बोकाको घोडा जस्तो हुन्छ। अघि हर्ष सुब्बा दाईले संक्षिप्तमा हामी प्रतिपक्षी हौँ, प्रतिपक्षको तर्फबाट हाम्रो आवाजहरू उठिरहनुपर्छ, प्रश्नहरू क्वेसनहरू रेज भइराख्नुपर्छ भन्ने सन्दर्भ त्यही नै हो दाइले कुरा गरिसक्नु। अब एकातिर पत्रकारिता क्षेत्रमा यो हो र राजनीतिको क्षेत्रमा पनि म एउटा कुरा गर्न चाहन्छु कि नेपाली राजनीतिमा लोभी पापी बाहुल्यता भयो। हिजो एउटा सन्दर्भमा गरेको त्याग बलिदानहरूको ब्याज खाने मिटर ब्याज, अझै यसो भनौँ मिटर ब्याज खाने मिटर ब्याजीहरू राजनीतिमा देखिएको छ। त्यो कृष्णसेन इच्छुकको बलिदान, कृष्णसेन इच्छुक जस्तो सयौँ हजारौँ शहीदको सपनामाथि जसरी कुठाराघात गर्न खोजिएको छ, यो पनि नेपाली इतिहासलाई, नेपाली नागरिकलाई यो छैन। अहिले यही खानकै लागि पार्टी फुट्ने, खानकै लागि पार्टी जुट्ने सिलसिलाहरू चलिराखेका छन्। हिजो पार्टी फुट्दाखेरि ठुल्ठुलो आरोप लगाएर सत्तो शराब गरेर भागेकाहरू आज खानको लागि त हिजो भागेकाहरू, निस्किएकाहरू आज फेरि ठुल्ठुलो कुरा गर्दै खानकै लागि आउनुहुन्छ, आनाको लागि। वैचारिक रूपमा के कुरा प्रमाणित भयो? म गम्भीर प्रश्न यस्ता प्रवृत्तिहरूमाथि उठाउन चाहन्छु। तपाईँले लगाएर हिजो छोडेर हिँडेको गम्भीर प्रश्नहरूको वैचारिक रूपमा कसरी बुझ्ने? कि त तपाईँले प्रमाणित गरेर देखाउनुहोस्, कि त होइन भने तपाईँले क्षमा मागेर आउनुहोस्। क्षमा पनि नमाग्ने, प्रमाणित पनि नगर्ने भन्दा यो चाहिँ के हो भन्दा खानैकै निम्ति काम भइरहेको छ। त्यस कारणले खानैको निम्ति त हामीले अन्य व्यवसाय गरौँ, देशलाई ठग्ने काम नगरौँ, यो पनि भन्न चाहन्छु। र कृष्णसेन इच्छुकको यो 23औं स्मृति कार्यक्रममा कृष्णसेन इच्छुक र हजारौं शहीदहरूलाई साँची राखेर शहीदहरूको अगाडि म के भन्न चाहन्छु भने चिरा चिरामा भएको माओवादीहरू आफ्नो कमजोरीहरूप्रति आत्मा पश्चाताप गरेर मात्रै एकता हुँदैन। आफ्नो कमजोरीहरूप्रति आत्मा पश्चाताप गरौँ, भएको कमजोरीहरूप्रति माफी मागौँ, हाम्रा अनुभवहरूलाई दस्तावेज बनाऊँ र बाँकी दिनमा नेपाली क्रान्तिको, नेपाली अग्रगमनको निम्ति घोषणापत्रको रूपमा दस्तावेजलाई जारी गर्ने शर्तमा मात्रै एकता त्यो नेपाली जनताको हितमा हुन्छ, सार्थक एकता हुन्छ। मन नपरेको बेला सराप्दै हिँड्ने, अनि फेरि खान पाइन्छ भनेर सराप्दै हिँड्ने, खाने पनि भयो अलिअलि, अनि फेरि खानकै निम्ति फेरि हिजो तपाईँले सरापेको नेता पार्टीले महान भन्दै आउने प्रवृत्तिलाई पनि हामीले कति खबरदारी गर्नुपर्छ। त्यहाँ मात्रै शहीदहरूको सपनाले वास्तविक सार्थकता प्राप्त गर्न सक्छ भन्ने कुरा म भन्न चाहन्छु। महान कृष्णसेन इच्छुक र शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै मेरो कुरा यहीँ अन्त्य गर्छु।
तिम्रा ओठहरूमा ताल्चा झुन्ड्याउँदै, तिम्रा हातहरूमा हत्कडी लगाउँदै, तिमी त्यो आवाज नबोल, तर म त्यही आवाज बोलिरहन्छु, म त्यही आवाज बोलिरहन्छु। महान शहीद युद्ध पत्रकार, साहित्यकार, युद्ध शहीद कृष्णसेन इच्छुकको यो 23औं स्मृति दिवस कार्यक्रममा यो प्रेस सेन्टर नेपाल सुनसरीद्वारा आयोजित यस कार्यक्रममा हाम्रो निमन्त्रणलाई, हाम्रो अनुरोधलाई स्वीकार गरी पाल्नुभएका नेपाल कम्युनिस्ट पार्टी माओवादीका केन्द्रीय प्रभावशाली युवा नेता एवं पूर्व पर्यटन मन्त्री सुदन किराँतीज्यू, त्यसै गरी नेपाल पत्रकार महासङ्घ सुनसरीका पूर्व अध्यक्ष, वरिष्ठ पत्रकार, पत्रकारिता जगतको जिउँदो इतिहास हर्ष सुब्बाज्यू, त्यसै गरी नेपाल पत्रकार महासङ्घका पूर्व अध्यक्ष निवर्तमान प्रेस सेन्टरका केन्द्रीय सदस्य केशव घिमिरेज्यू, त्यसै गरी सेन्टरका पूर्व उपमहासचिव राजन केडीज्यू, पूर्व केन्द्रीय सदस्यद्वय त्रिशिषा राई, त्यसै गरी अर्जुन शर्माज्यू, त्यसै गरी अनलाइन मिडिया एसोसिएसन धरानका अध्यक्ष स्वर्णिम महान गोम्बो, त्यसै गरी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र धरानका कोषाध्यक्ष एवं उपमहानगरपालिका वडा नम्बर 3 का वडा सदस्य कार्यसमिति सदस्य मिङमा भोटेज्यू लगायत सम्पूर्ण हाम्रो निम्तोलाई यो छोटो समयमा गरेको तयारीको निम्तोलाई स्वीकार गरेर पाल्नुभएका सम्पूर्ण महानुभावहरूलाई एकमुष्ट रूपमा हार्दिक धन्यवाद र अभिवादन व्यक्त गर्दछु। र धेरै कुराहरू आइसकेका छन्। कृष्णसेन इच्छुक जुन बेला जनयुद्धकालमा त्यो बेला पार्टीले लिएका पार्टीका विचारहरूलाई, पार्टीका एजेन्डाहरूलाई जनताको कान कानमा, घर घरमा पुर्याउनको लागि जुन उहाँले योगदान पुर्याउनु भएको छ, युद्धकै क्रममा उहाँ मारिनु भएको हुनाले उहाँलाई युद्ध पत्रकार पनि भनेर भन्छौँ। त्यो बेलाको समयमा महेन्द्र पुलिस क्लबमा उहाँलाई चरम यातना दिएर, एकदम कठोर यातना दिएर आजकै दिन अथवा 2059 साल ज्येष्ठ 13 गतेका दिन उहाँलाई तडपाई तडपाई मारियो, जसले गर्दा उहाँको एउटा चर्चित कविता, धेरै उहाँ कविताहरू पनि लेख्नुभएको छ, तिम्रा ओठहरूमा ताल्चा झुन्ड्याउँदै, तिम्रा हातहरूमा हतकडी लगाउँदै, तिमी नबोल न त नबोल आवाज, तर हामी त्यही आवाज बोलिरहन्छौँ। एकदम यो मार्मिक कविता छ। उहाँको आज 23औं स्मृति दिवसमा हामी प्रत्येक साल केही न केही रचनात्मक कार्यक्रम गरेर यो कार्यक्रम स्मृति दिवस मनाउँदै आएका छौँ र सोही अनुरूप यसपटक कृष्णसेन इच्छुक र जनपक्षीय पत्रकारिता विषयमा एउटा छोटो अन्तर्संवाद कार्यक्रम छोटो तयारी गरेर गऱ्यौँ। सम्पूर्ण आइदिनु भयो हाम्रो प्रमुख अतिथिज्यू। आजको काठमाडौँ उहाँको फ्लाइट थियो, त्यो क्यान्सल गरेर हाम्रो प्रेस सेन्टरको कार्यक्रमलाई प्राथमिकता दिएर जुन बसिदिनु भयो, कार्यक्रमको शोभा बढाइदिनु भयो, आफ्नो विचारहरू राखिदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कृष्णसेन इच्छुकले देखाएको बाटोमा हामी सबै अगाडि बढ्नुपर्छ। र प्रमुख अतिथिजीले अघि भनिसक्नु भएको छ, अब 15 गते, यो जेठ 15 गते राजै फर्काउने भनेर जुन उद्घोष भइरहेको छ, हामीले यस्तो प्रतिगमनको विरुद्धमा, व्यवस्थाको विरुद्धमा धावा बोल्नेलाई साँच्चै भन्ने भने पत्रकारहरू भनेका आवाजका सिपाही हौँ, कलमका सिपाही हौँ। पत्रकारहरूका आवाज अब त्यस्ता प्रतिगमनको विरुद्धमा प्रहार हुनुपर्छ। यसरी व्यवस्थै उल्टाउन लाग्ने तत्त्वहरूको विरुद्धमा हाम्रा आवाजहरू गुन्जिनुपर्छ भन्ने आग्रह पनि गर्न चाहन्छु। र यो कार्यक्रमको अन्त्यमा चिया आउँदैछ, चियापान पनि गरेर हामी सबैले हाम्रा आवाजले जो हामी बोल्छौँ आवाजको माध्यमबाट, जो लेख्छौँ हाम्रो अक्षरको माध्यमबाट, कलमको माध्यमबाट हामी साँचो अर्थमा हामीले यो व्यवस्थालाई जोगायौँ भने जनताका हक अधिकारलाई हामीले गुम्न नदिनको लागि अगाडि बढ्यौँ भने साँचो अर्थमा कृष्णसेन इच्छुकप्रतिको श्रद्धा श्रद्धाञ्जली हुन्छ भन्ने विचार राख्दै म सम्पूर्ण हाम्रो मिडियाकर्मी साथीहरू, विभिन्न मिडिया हाउसबाट पाल्नुभएका मिडियाकर्मी साथीहरू, त्यसै गरी हाम्रो वाइसेल धरानका अध्यक्ष पनि पाल्नुभएको छ, लगायत हाम्रो विजयपुर एफएम जसले लामो समय पत्रकारिता धरानमा गर्दै आउनुभएका भैरव आङ्गा दाई लगायत सम्पूर्णलाई म एकमुष्ट रूपमा धन्यवाद दिँदै आजको यो कार्यक्रम र अन्त्यमा हाम्रो यो के अरे मामा हुनुहुन्छ सर्वजित राई, जो धरान नगरको चाहिँ निवर्तमान उपाध्यक्ष हुनुहुन्छ। उहाँले बेला बेलामा मलाई भेटेपछि नै एकदम ऊर्जा दिनुहुन्छ र पार्टीको लागि उहाँ यति यति डेडिकेटेड। म जब यहाँ चाहिँ यो ठाउँमा हाम्रो कार्यालय प्रेस सेन्टर नेपालको कार्यालय सरेपछि अझै नजिक हुन पाएँ। पार्टीको लागि यति चाहिँ उहाँ डेडिकेटेड, यति चिन्तित हुनुहुँदो रहेछ भन्ने कुरा थाहा पाएँ। जहिले पनि हामीलाई एउटा अभिभावकत्व प्रदान गर्नुभएको छ, हामीलाई प्रेरणा दिइरहनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। र हाम्रो यो प्रेस सेन्टर सुनसरीको यो प्रदेशमै प्रेस सेन्टरको त्यस्तो कुनै पनि जिल्लामा खासै कार्यालय रहन्छ। हामीलाई अगाडि नै योभन्दा अगाडिको कार्यकाल पनि म प्रेस सेन्टरको अध्यक्ष थिएँ 78 कार्तिक 16 गते, अनि गत 81 साल पुस 26 गते पनि साथीहरूले मलाई विश्वास गरेर जिम्मा दिनुभएको छ। र यो दोस्रो पहिलेदेखि नै इच्छा थियो तर सम्भव भइरहेको थिएन। दोस्रो कार्यकालमा चाहिँ दुःख सुख यो आफ्नै कार्यालयमा यो कार्यालय आएर यो स्थापना भएको 3 महिना 4 महिना पुरा भएको छ। र त्यो कार्यालय आएपछि हामीले अलिक सानोतिनो कार्यक्रम त गर्दै आएका छौँ, तर यो यति राम्रो सम्मानित कार्यक्रम गर्ने अवसर पनि पाइयो, धेरै खुसी लागेको छ, गौरवको महसुस भएको छ। 14 जिल्ला प्रेस सेन्टरैभित्र 14 जिल्लामा कुनै पनि जिल्लाको कार्यालय नहुँदाखेरि हाम्रो कार्यालय आफ्नै कार्यालयमा यसरी हाम्रो माननीयज्यू जो पार्टीका प्रभावशाली नेता हुनुहुन्छ, जसले आफ्नो मन्त्री पदमा रहिरहँदा निकै राम्रा कामहरू गर्ने प्रयास गर्नुभएको थियो, तर उहाँ पनि त्यो अवसर लामो समयसम्म पाइरहन सक्नु भएन। र उहाँलाई विशेष धन्यवाद, हाम्रो हर्ष दाईलाई धन्यवाद, सर्वजित राईज्यू, त्यसै गरी केन्द्रीय सदस्यहरू, उपमहासचिवहरू, पत्रकार सम्पूर्णलाई धेरै धेरै धन्यवाद र हार्दिक आभार प्रकट गर्दै र यो चिया ग्रहण गरेर मात्र गइदिनु हुन अनुरोध गर्दै आजको कार्यक्रम यहीँ विसर्जन भएको जानकारी गराउँछु। हवस् त, धन्यवाद, नमस्कार, अभिवादन।